इजरायलले इरानमा समेत आक्रमण सुरु गरेको छ। गाजामा प्यालेस्टाइन, लेबनानमा हिजबुल्लाह र यमनमा हुथी लक्षित आक्रमण गर्दै आएको इजरायलले शनिबार इरानको राजधानी तेहरानमा समेत आक्रमण गरेको हो। इजरायली सेनाका प्रवक्ता डेनियल हगारीले आफ्ना लडाकु विमान इरानका सैन्य क्याम्पमा हमला गरी सुरक्षित रूपमा फर्किएको बताएका छन्। इरानका कैयौँ इलाकामा सटिक हमला पूरा भएको छ। प्रवक्ता हगारीले भनेका छन्, हाम्रो रक्षात्मक र आक्रामक क्षमता पूर्ण रूपमा सक्रिय छन्। हामी इजरायल राष्ट्र र जनताको रक्षाका लागि जे आवश्यक पर्छ त्यो गर्छौँ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार इजरायलले शनिबार बिहान 5 बजेसम्म इरानमा आक्रमण जारी राखेको थियो। इरानले एक महिना अघि इजरायलमा गरेको मिसाइल आक्रमणको प्रतिक्रिया स्वरूप इजरायलले इरानमा हमला गरेको हो। एक महिना अघि इरानले इजरायलमा 200 ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। इरानको आक्रमणले इजरायललाई कुनै ठूलो क्षति पुर्याएको थिएन, तर इरानले प्रहार गरेको मिसाइल आक्रमणले उसको क्षमतालाई उजागर गरेको थियो। इजरायलले त्यतिबेला इरानी आक्रमणको जवाफ दिने बताएको थियो। इजरायलले कस्ता खालका सैन्य क्याम्पमा आक्रमण गरेको छ र त्यो आक्रमणबाट क्षति कति भयो भन्ने विवरण भने खुलेको छैन। इजरायलले गाजामा युद्ध लडिरहेको छ। उसले लेबनानको सीमा पारबाट हिजबुल्लाहको आक्रमणको पनि सामना गरिरहेको छ। अब इरानमा आक्रमण गरेसँगै मध्यपूर्वको तनाव थप बढ्ने देखिएको छ। इरान इजरायल युद्धको सङ्केतले मध्यपूर्वी एसिया त्रसित छ। यी दुई ठूला सैन्य शक्ति भएका देश मानिन्छन्। इजरायलको रक्षा बजेट इरानको भन्दा 7 गुणा बढी छ। यसले सम्भावित युद्धमा इजरायल बलियो देखिन्छ। 2022 र 2023मा इरानको रक्षा बजेट $7.4 बिलियन थियो, जहाँ इजरायलको रक्षा बजेट करिब 19 अर्ब डलर छ। जीडीपीको तुलनामा इजरायलको रक्षा बजेट इरानको भन्दा दोब्बर छ। इजरायलसँग आक्रमणका लागि 340 फाइटर प्लेनहरू रहेको बताइन्छ। यससँगै इजरायल सटिक आक्रमण गर्न बलियो स्थितिमा छ। इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने 115 विमान छ। इरानसँग 320 लडाकु विमान रहेको अनुमान गरिएको छ। क्षेत्रफलको हिसाबले इरान इजरायलभन्दा धेरै ठूलो देश हो। इरानी सैनिकको सङ्ख्या पनि इजरायलीभन्दा 6 गुणा बढी छ, तर इजरायलको रक्षा बजेट इरानको भन्दा 7 गुणा बढी छ। यी पुराना विमानहरू कति उडान गर्न योग्य छन् भन्ने स्पष्ट छैन। इजरायलको सेनाको मेरुदण्ड यसको फलामको डोम र एरो प्रणाली हो। गत महिना आइरन डोम र इजरायलका सहयोगीहरूले मिलेर इरानले प्रहार गरेको क्षेप्यास्त्र र ड्रोनलाई असफल पारेको थियो। इजरायल इरानबाट 2100 किलोमिटरको दूरीमा छ। दुवैले एक अर्कामाथि हमला गर्न क्षेप्यास्त्रको सहारा लिनुपर्छ। इरानको मिसाइल आक्रमणलाई मध्यपूर्वमा सबैभन्दा ठूलो र सबैभन्दा विविध मिसाइल परियोजना मानिन्छ। अमेरिकी केन्द्रीय कमान्डका जनरल केनेथ म्याकेन्जीले 2022मा इरानसँग 3000 भन्दा बढी ब्यालिस्टिक मिसाइल रहेको बताएका थिए। इजरायलले धेरै देशहरूमा मिसाइलहरू पनि निर्यात गर्ने गर्दछ। इरानले आफ्नो मिसाइल प्रणाली र ड्रोनमा धेरै काम गरेको छ। विशेष गरी सन् 1980देखि 1988सम्म छिमेकी राष्ट्र इराकसँगको युद्धमा उसले यस विषयमा काम सुरु गरेको थियो। यसले छोटो दूरीमा मिसाइल र ड्रोनको विकास गरेको छ। इजरायलमा हालैका आक्रमणहरूमा यस्तै मिसाइल र ड्रोन प्रयोग गरिएको थियो। साउदी अरेबियामा हुथी विद्रोहीले प्रहार गरेका क्षेप्यास्त्रहरूको अध्ययन गर्ने विश्लेषकहरूले ती इरानमा बनेको बताएका छन्। इजरायलले इरानसँग जमिन युद्ध लड्ने सम्भावना निकै कम छ। इजरायलको बल यसको वायुसेना क्षमता र निर्देशित हतियार हो। यसले इरानको महत्त्वपूर्ण निशानामा हवाई हमला गर्ने पूर्ण क्षमता छ। इजरायलले यस्ता आक्रमणहरू मार्फत प्रमुख इरानी अधिकारीहरू र तेल प्रशोधन केन्द्रहरूलाई लक्षित गर्ने सम्भावना बढी छ। यसअघि पनि इजरायली आक्रमणमा कैयौँ उच्च तहका सेना अधिकारी र राजनीतिक नेता मारिएका छन्। यी आक्रमणहरूमा अप्रिल 1मा सिरियाको राजधानी दमास्कसमा रहेको इरानी वाणिज्य दूतावासमा भएको आक्रमण पनि समावेश छ। यो हमलापछि इरानले इजरायलमाथि आक्रमण गर्न थालेको छ। यद्यपि इजरायलले प्रमुख इरानी नागरिक र सैन्य अधिकारीहरूमा भएको आक्रमणको जिम्मेवारी कहिल्यै लिएको छैन। एक प्रतिवेदनका अनुसार इरानी सेनासँग 220 जहाज भए पनि आधुनिकीकरण भएको छैन, जबकि इजरायलसँग 60 छन्। यदि साइबर हमलाहरू भएमा इजरायलले अझ बढी नोक्सान बेहोर्नु पर्ने हुन सक्छ। इजरायलको सेनामाथि साइबर हमला भएमा इरानले ठूलो फाइदा लिन सक्छ। इरानी सरकारको राष्ट्रिय साइबर निर्देशनालयले साइबर आक्रमणको तीव्रता पहिलेको भन्दा बढी हुन सक्ने बताएको छ। यो 3 गुणा छिटो हुन सक्छ र हरेक इजरायली क्षेत्रमा आक्रमण गर्न सकिन्छ। इरानको सिभिल डिफेन्स अर्गनाइजेसनका ब्रिगेडियर जनरल गुलाम रेजा जलालीले हालैको संसदीय चुनावअघि इरानले 200 साइबर हमलालाई असफल पारेको बताएका थिए। इजरायलसँग आणविक हतियार रहेको विश्वास गरिन्छ, तर त्यसको बारेमा स्पष्ट जानकारी छैन। इरानसँग आणविक हतियार हुने सम्भावना कम छ। उसले यस्तो हतियार बनाउन खोजेको आरोप छ, तर उसले यसलाई अस्वीकार गर्छ। क्षेत्रफलको हिसाबले इरान इजरायलभन्दा धेरै ठूलो देश हो। इरानको जनसङ्ख्या 89 मिलियन छ, जुन इजरायलको जनसङ्ख्या 10 मिलियनभन्दा लगभग 10 गुणा बढी छ। इरानी सैनिकको सङ्ख्या पनि इजरायली सैनिकको भन्दा 10 गुणा बढी छ। इरानको सेनामा 6 लाख सक्रिय सैनिक छन् भने इजरायलमा 1,50,000 सक्रिय सैनिक छन्। तर इरान र इजरायलबीच अहिलेसम्म आम्ने सामने युद्ध भएको छैन। इजरायलले अन्य देशहरूमा इरानका धेरै प्रमुख सैनिक र राजनीतिक नेताहरूलाई निशाना बनाएको छ। यस्ता आक्रमण इरानमा पनि भएका छन्। इरानले अप्रत्यक्ष युद्ध मार्फत इजरायललाई निशाना बनाउँदै आएको छ। चरमपन्थी सङ्गठन हिजबुल्लाह इरानको तर्फबाट इजरायल र लेबनानसँग छाया युद्ध लडिरहेको छ। इरानले हिजबुल्लाहलाई समर्थन गरेको अस्वीकार गरेको छैन। उसले गाजामा हमासलाई पनि समर्थन गर्छ। इजरायली र पश्चिमी देशहरूले इरानले हमासलाई हतियार, गोला बारुद र तालिम उपलब्ध गराएको विश्वास गर्छन्। इराक र सिरियामा इरान समर्थक सङ्गठनहरूको ठूलो प्रभाव छ। इरानले सिरियाली सरकारलाई समेत समर्थन गर्छ।